ना*ङ्गो बनाउने, सिस्नोले कहाँ हान्नु छ अनि पुरा ना*ङ्गो शरीर बनाउने। त्यो जो बिती अहिले त्यसको शिरमा लाएर मलाई अनि त्यो ना*ङ्गो सिस्नोले चिलायो अनि कहाँको जङ्गल लग्यो। छोरी म यो साइली हो।
म चाहिँ साइली।
जेठी दिदी त्यहाँ हुनुहुन्छ।
अनि अहिले त तपाईँहरूले त आफ्नै बुवालाई हत्यारा भन्नुपर्ने भयो नि।
भयो।
अब हत्यारालाई हत्यारा नभनेर के भन्ने सर?
के भन्ने सर, हत्यारै भन्ने
सम्बोधन गर्ने उसलाई? अब त्यो त हामी हत्यारा नै भन्ने हो। अब घरमा आयो भने चाहिँ हामीले सुरक्षा पनि पाउनुपर्छ भन्ने मेरो त्यो पनि हो।
पाउनुपर्छ।
सानो छँदा पनि यति यातना दिन्थ्यो कि सर, यति यातना दिन्थ्यो कि हामीलाई। अब घरबाट तिमीहरूले पसल थियो पाहाडमा, पसल थियो, पसलबाट तिमीहरूले चक्लेट चोरेर खायो भनेर नखाएको भए पनि ना*ङ्गो बनाउने, सिस्नोले कहाँ हान्नु छ अनि पुरा ना*ङ्गो शरीर बनाउने। त्यो जो बिती अहिले त्यसको शिरमा लाएर मलाई अनि त्यो ना*ङ्गो सिस्नोले चिलायो अनि कहाँको जङ्गल लग्यो। त्यस्तरी यातना दिन्थ्यो, बच्चालाई पनि त्यस्तै यातना दिने। अनि सबै भाइहरूलाई साँझ साँझ पख बस्यो, वरिपरि बसायो, त्यसरी भाग्ने मान्छे होइन त्यो, वरिपरि बसायो, सबैलाई पिट्यो, फेरि सबैलाई पिट्यो, कोहीले चिल्लायो वल्ला पल्ला घरकालाई खबर गऱ्यो भने चाहिँ अनि त्यहीँ मार्यो अनि मुख च्यापेर।
मम्मीलाई पनि त्यस्तै गर्ने।
त्यसो गर्ने थियो बानी हेर्नुहोस्। अनि त्यस्तो बानी थियो। अनि त्यहाँबाट त्यो बानी हुँदाखेरि मेरो घरमा पनि अब दुध पुर्याउन किन आएनन् त अब भनेर अब बिहान पख मैले के सोचेँ, मलाई धनियाँ टिपिराख्नु दिदी, म भोलि बिहान बेचेर ल्याइदिन्छु भनी। मैले अहिले बिसिजनको धनियाँ यति धेरै धनियाँ टिपेँ नि, ठुलो बाटा भर्री धनियाँ टिपेर राखेँ। अनि धनियाँ बेचेर ल्याइदिन्छु भनेकी छ भनेर त्यो धनियाँ मैले साँझ पखसम्म पनि त्यसै राखेँ हेर्नुहोस्। अनि किन आएन, अनि यहाँ पल्ला घरबाट दुध ल्याएन भनेर मलाई खबर गर्न आएको थियो, किन आएन भन्दाखेरि घरबाट भने यसो यसो हिजो बेलुका झगडा भएर यसो यसरी गएँ, अनि त्यहाँबाट अनि आया छैनन् दुइटै भन्ने बेला मैले भने किन त्यसो झगडा गरेर त्यसरी गयो भने त त्यो बुवा त त्यति बेला मैले केही भनेन हेर्नु सर, त्यति बेला केही भनेन, कहाँ गयो होला नि त भने मैले पनि त्यत्तिकै सोचेँ।